है। यहाँ आइसकेर तपाईँले काम गर्न थालिसक्नु भएर तपाईँको ब्याङ्क अकाउन्ट बनिसकेपछि पैसा तपाईँको स्यालेरी ब्याङ्कमा हालिदिन्छ होइन। जुन दिनबाट तपाईँको स्यालेरी ब्याङ्कमा आयो त्यो दिनबाट चाहिँ तपाईँको यो गभर्मेन्टले दिने 2000 रुपियाँ चाहिँ आउन थाल्छ। कतिले सोध्नुहुन्छ है कुन मेन पावरबाट आएको भन्ने, यही मेन पावरबाट, यो चुतिया मेन पावरबाट आएको है म, हेल्प ओभरसिज प्राइभेट लिमिटेड यहीबाट आएको म है। यो मेन पावरबाट कोही पनि नआउनु है, मेरो पर्सनल पर्सपेक्टिभ हो होइन, पर्सनल भ्यू, पर्सनल बुझाइअनुसार यो मेन पावरबाट कोही पनि नआउनु होला। म त आइहालेँ, जाडो महिना आयो तर खै कहाँ आयो कहाँ आयो, मर्चिसमा जाडो महिना आउँछ भनेर पुरै मेन पावरले होइन बक्खु बक्खु बोक्नु लगायो, पुरै बाक्लो बाक्लो होइन। हेलो हेलो नमस्ते सबैलाई, फेरि पनि आउनै पर्ने बाध्य भयो तपाईँहरूको अगाडि होइन। फेरि पनि एकदमै धेरै समयपछि आइसकेको छु तपाईँहरूको मिस्टर नब्बु एके नवराज पनि भन्न सक्नुहुन्छ, मिस्टर नब्बु पनि भन्न सक्नुहुन्छ। एकदमै धेरै दिनपछि भिडियो नलिएर आएको अति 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 भइसकेको थियो होइन। अति भएपछि चाहिँ खति हुन्छ अरे क्या, त्यही भएर समय मिलाएर भए पनि आज छुट्टी लिएर भए पनि हजुरहरूको माझ फेरि पनि उपस्थिति भइसकेको छु। I hope, म आशा गर्दछु तपाईँहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। अनि स्वस्थ हुनुपर्छ, मस्त हुनुपर्छ, हाँस्दै रहनु होला, हँसाउँदै रहनु होला। मलाई पनि एकदमै ठिक छ है, कामको व्यस्तताले गर्दाखेरि पुरै एकदमै व्यस्त कि पुरै खत्रै के काम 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 भन्दा अरू केही पनि थिएन। आज चाहिँ छुट्टी लिएर यहाँको 11 तारिक छुट्टी लिएर दुनियाँ काम अझै गर्न बाँकी छ, त्योभन्दा अगाडि चाहिँ भिडियो बनाइदिउँ न त, सुरु गरिदिउँ, स्टार्ट गरिदिउँ, भिडियो बनाउनु सुरु गरिदिउँ भनेर लागेको। अनि my proud, मेरो सान, मेरो गर्व, हाम्रो नेपाली झन्डालाई एकचोटि सबैले लाइक गर्नु होला है। नेपाल झन्डा मैले सेट गरिसकेको छु है। मैले यो नेपालबाट आउने बेलामा मेरो काँधमा बेरेर आएको फोटो एउटा मैले बाई बाई नेपाल भनेर एउटा भिडियो बनाएको थिएँ होइन। हो त्यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ एयरपोर्टमा मुटुमाथि ढुङ्गा राखेर निस्किँदाखेरि मैले मेरो झन्डा बोकेर आएको थिएँ नेपालबाट, सम्झना स्वरूप कि यो झन्डाले चाहिँ मलाई एभ्री टाइम चाहिँ म नेपालमै छु भन्ने एउटा चाहिँ झझल्को याद दिलाओस् भनेर मैले नेपालको झन्डा साथमा बोकेर लिएर आएको थिएँ। यो मेरो गौरव, यो मेरो प्राउड होइन, I proud of it होइन, I proud of Nepali होइन, I proud of Nepali झन्डा, नेपाली फ्ल्याग है। अनि यसलाई चाहिँ मैले दराजमै राखिरहेको थिएँ है। दराजमा राख्दा राख्दा पुरै यो खामचङ खुम्चुङ भइसकेको थियो। अनि मैले यसो सोचेको यसलाई चाहिँ अब दराजमा राखेर भएन, टक्क म यसलाई चाहिँ यहाँनिर भित्तामा टक्क सेट गर्छु होइन, किनभने त मेरो त रुम पनि ठिक छ नि त, अब अरू कन्ट्रीमा दिएको जस्तो रुम छैन, नेपालमै दिएको जस्तो रुम छ नि त हाम्रो त। अनि किन राखिरहनु होइन, अब दराजमा किन राखिरहनु भनेर यसलाई मैले टक्क सधैँभरि देख्ने ठाउँमा, सधैँभरि उठ्ने बित्तिकै नेपाल हेर्न पाऊँ, हिमालय हेर्न पाऊँ भन्ने जस्तै होइन, टक्क चन्द्र र सूर्य भएको हाम्रो नेपाली झन्डालाई मैले यहाँ भित्तामा टक्क टाँसिदिएको छु होइन, यो ग्रस टेपले के, अरू केही पनि थिएन। अनि एकदमै धेरै भयो भिडियो नबनाएको, लगभग लगभग 20-22 दिन कति भयो समथिङ त्यस्तै भयो है। मेरो अहिले ओछ्यानको हालत यस्तो छ है, यस्तो बनाएर पुरै अहिले लगभग म सरसफाइ गर्ने काममै छु। तर मलाई एकदमै कस्तो भयो यो चाहिँ भन्नु होला होइन, नेपालको झन्डा अब यसलाई चाहिँ आइरन गरेर गर्नुपर्ने रहेछ है। मैले फेरि यत्तिकै गरिदिएँ, तर यो फेरि टेप उक्क्यो भने चाहिँ तनाव हुन्छ, टेप चाहिँ उक्किनु दिनुहुन्न यसलाई। डेली आउने यस्तो यस्तो गर्ने, डेली यस्तो यस्तो गर्ने टेप तपाईँहरूले देखिरहनु भयो होला नि टेप होइन, यो ग्रस टेप, पानी टेप भनौँ न होइन, वाटर टेप भनौँ, यसलाई चाहिँ यो जान दिनु हुँदैन, अरू केही पनि थिएन होइन। अनि यसो सोचेको झन्डा पनि अलिकति ठुलो भयो कि, तर ठिक छ, यो झन्डाभन्दा पनि ठुलो हाम्रो नेपालीको मन छ है। अनि यो पनि खादा पनि छ है, केटाहरूले आउने बेलामा साथीभाइहरूले लगाइदिएको खादा पनि छ। यसलाई यो पनि झन्डासँगै थियो, अनि यसलाई चाहिँ कहाँ राख्नु कहाँ राख्नु भएको थियो, अनि पुरै निकालेको हो क्या सबै, त्यो ड्रवरमा राख्दा राख्दा तनाव भइसकेको थियो है। यस्तै छ, यसलाई चाहिँ यहाँ राखिदिन्छु म है। भिडियोमा आउन कतिले म्यासेज पनि गरिरहनु भएको थियो, भिडियो कहिले आउँछ, भिडियो आउँदैन त आजकल भन्दै हुन्थ्यो। भिडियो आउँछ, समय मिलेको बेलामा भिडियो एकदमै मजाले आउँछ। जस तपाईँहरूको प्रतीक्षा, तपाईँहरूले प्रतीक्षा चाहिँ गरेर बस्न सक्नु पऱ्यो होइन। भिडियो आउँछ, मैले ब्याक क्यामेराबाट बनाइरहेको छु, कस्तो आइरह अब मेरो फेस देखाएको छ कि छैन होइन, राम्रोसँग हेर्नु होला, देखिन्छ है बिस्तारै। अनि यो चाहिँ कम्पनीको भेस्ट है, कम्पनीको सर्ट भनौँ न हाम्रो। पहिला चाहिँ यस्तो दिएको थियो, यो भेस्ट दिएको थियो होइन, यो दिएको थियो। तपाईँहरूलाई म देखाउँछु, पहिला यो थियो होइन, उचाना होम प्रो भनेर हाम्रो कम्पनीको ड्रेस नै हो यो, एउटा भेस्ट दिन्छ होइन। यो दिएको थियो। अहिले चाहिँ फेरि अर्को दिएको छ, यो भित्र काम गर्नेहरूलाई है, डेलिभरी जानेहरूलाई चाहिँ होइन, भित्र काम गर्नेहरूलाई चाहिँ सर्ट दिएको छ। तपाईँहरूलाई सर्ट पनि म देखाउन चाहेँ, हतार छैन भने भिडियो अब अन्तिमसम्म हेर्नु होला। यसो अलिअलि नलेजेबल कुराहरू पनि दिनुपर्ने, सेयर गर्नुपर्ने छ हजुरहरूसँग होइन। अनि यहाँ हेर्नु, उचाना होम प्रो है। मेरो कम्पनीमा यदि कोही आउँदै हुनुहुन्छ भने पेसिफिक इलेक्ट्रोनिक्स कम्पनी कसैले भनेको छ भने यो उचाना होम प्रो चाहिँ सर्च गर्नु होला है, खोज्नु होला, फेसबुकमा खोज्नु होला अथवा गुगलमा खोज्नु होला उचाना होम प्रो भनेर, तपाईँले ठ्याक्कै भेट्नुहुन्छ है। पेसिफिक इलेक्ट्रोनिक्स कम्पनी भन्ने चाहिँ तपाईँले भेट्नुहुन्न है। उचाना होम प्रो भन्ने चाहिँ तपाईँले डिटेलमा पाउन सक्नुहुन्छ। 3 पिस दिएको थियो होइन, 2 पिस चाहिँ मैले लगाइसकेँ, धुनलाई मैले बाथरुममा मैले भिजाइदिइराखेको छु त्यो चाहिँ होइन। अनि यो चाहिँ अब नेक्स्ट लटलाई धुनुपर्ने छ। यस्तै छ, पुरै के पुरै फाडिसके सामानहरू। ल हेर यस्तो छ। तपाईँहरू के देखाउनु, जाडो महिना आयो, जाडो महिनाको कपडा फेरि यत्तिकै छ। जाडो महिना आयो तर खै कहाँ आयो कहाँ आयो, मर्सिसमा जाडो महिना आउँछ भनेर पुरै मेन पावरले होइन बक्खु बक्खु बोक्न लगायो, पुरै बाक्लो बाक्लो हेर ल हेर, पुरै बाक्लै बाक्लो यो ट्र्याकहरू होइन, यो हुडीहरू पुरै बाक्लै बाक्लो, यो ट्राउजर भयो या हाइनेक भयो, पुरै बाक्लै बाक्लो बोक्न लगायो होइन। मैले चाहिँ गर्मी महिनाको भन्दा पनि जाडो महिनाको चाहिँ धेरै लिएर आएको थिएँ कि। अनि यहाँ आएपछि यो युजेबल, एउटा पनि युजेबल होइन, नन युजेबल भयो क्या, कुनै पनि युजै भएन। अब यो नेपाल गएर उतै गएर धुनुपर्छ, यो ढुसी लगाइसक्यो यहाँनिर। अनि कतिले सोध्नुहुन्छ है कुन मेन पावरबाट आएको भन्ने, यही मेन पावरबाट, यो चुतिया मेन पावरबाट आएको है म, हेल्प ओभरसिज प्राइभेट लिमिटेड यहीबाट आएको म है। यो मेन पावरबाट कोही पनि नआउनु है, मेरो पर्सनल पर्सपेक्टिभ हो होइन, पर्सनल भ्यू, पर्सनल बुझाइअनुसार यो मेन पावरबाट कोही पनि नआउनु होला। म त आइहालेँ, मेरो अर्को साथी पनि आएको थियो, तर तपाईँहरू यो मेन पावरबाट नआउनु होला, अरू अरू मेन पावर जानु होला। यहाँ आउनलाई खासै पैसा लाग्दैन, फ्री भिसा फ्री टिकट हो होइन, फ्री अफ कस्ट आउने हो, सबै पैसा मेन पावरले खाने हो है। अब त्योभन्दा धेरै बोलिरहनु पर्दैन। यो चाहिँ अब मिस्टर नब्बुको सामान है, यो पनि सकिसक्यो, त्यही पनि के फाल्नु भनेर राखिरहेको छु, यो पनि सकिसक्यो होइन। यो यसमा बाँकी छ, यो हाम्रो कम्पनीले दिएको थियो अस्ति डिसेम्बरमा गिफ्ट टाइपको, यो दिएको थियो है। केही छैन खासमा, ऊ जास्मिन तेल छ, यो चाहिँ यसो कपालमा लगाउने कहिलेकाहीँ भन्ने टाइपको, केही पनि छैन। त्यस्तो खासै तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ मैले तपाईँलाई हल्का सामान देखाएको के। अनि यहाँ पनि छ है फेरि, अस्ति नै यस्तो हल्का प्रमोसनमा आएको थियो, यो पनि सेन्ट पर्फ्युम नै हो क्या। ऊ त्यो उयो यो किन्ने बेलामा होइन, अनि यो पनि किनिदिएको थिएँ कि मैले, मगाइदिएको थिएँ पनि हो। अब सकेपछि चाहियो नि त, अब जाडो महिना पनि भनौँ, फेरि मेरो यहाँ अहिले चिसो पानी आउँछ क्या, तातो पानी छैन बाथरुममा। पहिला चाहिँ तातो पानी पनि आउँथ्यो धाराबाट, अहिले चाहिँ त्यो हटाइदिएछ होइन। अनि अब खासै अब दिनदिन नुहाइँदैन नि त, अनि नुहाएको जस्तो त बन्नु पऱ्यो नि त। एकैचोटि 3टा मगाएको थिएँ 300 रुपियाँमा है। यसलाई अहिले यतै राखौँ है। अनि अरू छैन, जाडो गर्मी महिनाको लुगा यतातिर छ होइन, यो धोएर राखेको लुगाहरू भयो। अब यो माकिता क्याप, यो कम्पनीको क्याप हाम्रो होइन, अरू नै त्यो कम्पनीको क्याप हो, यसो कहिलेकाहीँ लगाउँ भनेर लिएर आएको, तर मन परेन ल्याइसकेपछि। अरू केही छैन। डलरहरू, यो मर्सिसको पैसा डलर हेर्नुहुन्छ भने यहाँ छ ल, मर्सिसको 1 रुपियाँको कोइन यस्तो छ है, मर्सिसको 1 रुपियाँको कोइन हो यो। अरू खासै त केही पनि छैन, यही हो मेरो दराज हो होइन। जस अरू कन्ट्रीमा चाहिँ के गर्छ भने अब डबल बेड हुन्छ होइन, बेडमाथि बेड, बेडमाथि बेड हुँदो रहेछ है। म फेरि यो बाहेक अरू कन्ट्री खासै गएको छैन, खासै होइन गएको छैन, यो मेरो फर्स्ट टाइम एब्रोड, अब वर्किङको सिलसिलामा, काम गर्ने सिलसिलामा अब बाहिर भौतारिनु परेको यो पहिलोपल्ट मेरो पहिलो देश पहिलो कन्ट्री हो होइन। अनि मलाई थाहा छैन, तर अरू साथीभाइहरूको हेर्दाखेरि जस एउटा बेडमाथि अर्को बेडमा हुन्छ, त्यो फेरि अर्को बेड हुन्छ, डबल टेबल बेडहरूमा अब सुत्नुपर्ने हुँदो रहेछ होइन, उनीहरूलाई अलिकति गाह्रो हुन्छ। तर मलाई चाहिँ ठ्याक्कै हामीलाई चाहिँ यहाँको चाहिँ हाम्रो कम्पनीले दिएको यो रुमलाई खाना बस्नलाई चाहिँ अब मान्नै पर्छ होइन। ठिकै छ, जस नेपालको झल्को मेटिन्छ, पैसा लागत धेरै नलिनु भएन कि, मेन पावरले लागत धेरै नलिनु होला। आउनेहरूसँग 3 लाख, 3.5 लाख, 4 लाख रुपियाँ लिएर कति करोडपति बन्न चाहनुहुन्छ तपाईँहरू, 1 लाख 1.5 लाख रुपियाँमा पठाउनु बिचरा काम गर्नेहरू हो। यो चाहिँ मेन पावरको मान्छेहरूलाई, कुनै एजेन्सीहरूको लागि, कन्सल्टेन्सीलाई चाहिँ मैले भनेको है। यो काम गर्न आउने सबैजना दुई पैसा कमाउन आउने, आफ्नो घर परिवारलाई अलिकति खुसी राख्न सकिन्छ कि अहिलेको अवस्थाबाट चाहिँ अलिकति माथि उकासेर अब जस मेरो परिवारलाई अलिकति खुसी बनाउन सकिन्छ कि भनेर सबैजना विदेशिनु पर्ने हो होइन। अलिकति आफ्नो बालबच्चालाई अब सरकारी स्कुलमा भन्दा पनि बोर्डिङ स्कुलमा पढाउन पाए होइन, अलिकति बच्चाको अलिकति मैले अलिकति पैसा धेरै खर्च गरेर बच्चाको पढाइ सुध्रिन्छ भने त अलिकति पैसा धेरै खर्च गरौँ न भन्ने मनसाय बोकेर यहाँ पैसा कमाउन आउने हो। अनि तपाईँहरू त्यस्तो मान्छेको आशलाई नमार्नु होला, लागत धेरै नलिनु होला। यो मेन पावरको मान्छेलाई भनेको मैले होइन, खास गरी चाहिँ अब फ्री भिजा फ्री टिकट है, आउट अफ कस्ट, जिरो कस्टमा हो खासमा यहाँ चाहिँ होइन। अब अलिअलि यताउता गरेको मेडिकल सेडिकल गरेको पैसा त दिनुपर्छ। अनि अरू भनेको त्यो 3 लाख, 3.5 लाख, 4 लाख त्यो चाहिँ वाइयात हो है सबै मेन यहाँको। हेर्नु वर्क पर्मिटको पैसा हामीलाई पनि के भनेको थियो भने वर्क पर्मिट, हाम्रो जुन वर्क पर्मिट आउँछ नि मरिससको वर्क पर्मिटको, त्यहाँनिर लेखेको हुन्छ मुनि फी भनेर, वर्क पर्मिटको फी भनेर लेखेको हुन्छ। कसैको 3000 लेखिरहेको हुन्छ, कसैको 4000, 4500, 6000, कसैको 26,000, कसैको 13,000, 12,000 लेखिरहेको हुन्छ। तपाईँहरूको कति लेखाएको छ त्यसमा भन्नु होइन। त्यो पैसा हामीले तिर्ने होइन है, हामी काम गर्न जाने, हामी कामदार हो। बाहिरको देशमा यहाँ आउँदाखेरि हामीले काम गर्न जाने, हामीले के को पैसा तिर्ने भने त्यो वर्क पर्मिटको फी तिर्ने भनेको यहाँको कम्पनीको मान्छेले हो। जुन कम्पनीमा तपाईँहरू आउँदै हुनुहुन्छ वर्क पर्मिटको फी त्यही कम्पनीले चाहिँ तिर्नुपर्छ, तपाईँहरूले तिर्ने होइन। मेन पावरले चाहिँ के भन्छ भने यो वर्क पर्मिटको पैसा तैँले तिर्नुपर्छ, त्यही भएर हामीले यति धेरै पैसा लिएको हो। अनि फ्लाइटको टिकट पनि तेरै हो, तैँले किन्नुपर्छ भन्छ, तर त्यो हुँदै होइन। वर्किङ भिजामा आउनेहरूको लागि चाहिँ है, मैले फेरि यो भिजिटिङ सिटिजिङमा भनेको होइन, म अरू अरू पनि कुरा गर्नुपर्ने छ। लास्टैसम्म भिडियो हेर्नु होला। यो सिजनल भिजा, अकेजनल अकुपेसनल भिजाहरू तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, यो मरिससमा छैन है। भिजिट भिजामा पनि नआउनु होला, वर्किङ भिजाको मात्रै कुरा गर्छु म। वर्किङ भिजाको लागि चाहिँ यस्तो हो, तपाईँको कम्पनीले तिर्छ, वर्क पर्मिटको फी कम्पनीले तिर्छ, तपाईँले तिर्नु पर्दैन। तपाईँको आउने जाने टिकट कम्पनीले दिन्छ। नेपालबाट आउँदै हुनुहुन्छ भने पनि, अथवा यहाँ फर्केर टाइम पुगाएर तपाईँको 2-3 वर्ष कन्ट्र्याक्ट पुरा गरेर त फर्किँदै हुनुहुन्छ भने पनि आउने जाने टिकट कम्पनीले दिन्छ। अब कुनै कुनै कम्पनीले अब आउने मात्रै देला, जान नदेला, तर दुईतिरकै अब तपाईँहरूले पे गर्नुपर्छ भन्ने हुँदैन है। सबै म्यान पावरले पैसा खाने हो है। अनि आजको मेरो यो बिग काम कस्तो लाग्यो तपाईँलाई? यो नेपाल हो नि होइन, नेपाल क्रिकेटमा अस्ति नेदरल्यान्डसँग हारेको छ, तर वर्ल्ड कप खेल्न पाउनु नै ठुलो कुरो हो। 10 वर्षपछि नेपाल T20 world कपमा पुगेको छ होइन। सबै खेलाडी प्लेयरहरूलाई चाहिँ ड्यु रेस्पेक्ट होइन, राम्रोसँग। अब आज कि भोलि छ श्रीलङ्कासँग म्याच छ होइन, चाहे जितोस् चाहे नजितोस् नेपालले हरेकपल्ट मन जितिरहेको छ होइन। अनि नेपालको क्रेज आमामामामा के साह्रो यो क्रेज, फ्यान क्रेज सबै वर्ल्ड वाइड अहिले दङ्ग परिरहेको छ भने जहाँसुकै हेर्छु नेपालको फ्यान क्रेजको कुरो, जुन मिडियाबाट हेर्छु नेपालको फ्यान मिडिया पुरै फ्यान क्रेजको कुरा छ, खतरा सपोर्ट, खतरा खतरा खतरा। नेपालको फ्यानहरूलाई मान्नै पर्छ है। नेपालको मान्छेहरूलाई चाहिँ तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदम टुप्पोमा पुऱ्याइदिने काम गर्छ, तपाईँहरूले नराम्रो गर्नुहुन्छ भने फेरि तपाईँलाई यस्तो पतुर बनाइदिन्छ नि। नेपाल पावर है, फेरि खतरा फ्यान क्रेज छ नेपालसँग, नेपालीहरूको चाहिँ पङ्गा नलिनु है। अब नराम्रो कुरा छ भने तपाईँ नराम्रो भिडियो बनाएर हालिरहनु भएको छ भने त्यो मुनि त्यो कमेन्टमा आमामामा के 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 भन्ने हुन्छ त्यो हेर्न सकिँदैन है। तर राम्रै गर्दै हुनुहुन्छ भने चाहिँ फेरि तपाईँको तारिफ खतरा आउँछ नि त, फेरि त्यो राम्रोमा पनि अति राम्रो गरिदिने हो, नराम्रोमा पनि अति नराम्रो गरिदिनेमा पर्छ कि नेपालीहरू है। यस्तै छ। जस्तै यहाँ हेर्नु न, मैले यहाँनिर नेपालबाट आउने बेलामा लिएको यो ब्याग, यो सबै सफा गर्नुपर्ने छ, त्यता केही नहेर्नु होइन, सबै सफा गर्नुपर्ने छ। यो ब्याग हेर्नु पहिला सुरु, ब्यागको हालत यस्तो चाहिँ पुरै, यो लाग्छ मान्छेले बोक्ने ब्याग हो, यो सब सफा गर्छु। तर म आज मान्छेले बोक्ने, मिस्टर लम्बुले बोक्ने ब्याग बनाउँछु होइन, किनभने मैले नेपालबाट अब सामान मेरो कपडा सपडा हालेर लिएर आएको ब्याग हो यो खासमा। अब यहाँबाट आइसकेपछि मैले यहाँबाट कपडा निकालेर दराजमा हालेर राखेँ होइन, लगाइरहनु पर्ने कपडाहरू सबै कपडाहरू निकालेर अनि यो त्यसपछि युज गरेँ होइन, त्यत्तिकै छ, टाइम पनि खासमा भएको छैन। तर आज यसलाई म सफा गरेर छाड्छु, टलक्क टल्काउँछु है। राम्रो छ ब्याग, राम्रो टाइपको छ है, तर यसलाई सफा गर्नुपर्ने छ। अनि यो चाहिँ हाम्रो कम्पनीले दिएको टिभी है, क्रिकेट सिर्केट हामी कहिलेकाहीँ हेर्छौँ यसमा होइन। यस्तै चाहिँ केही छैन। तपाईँहरूलाई एउटा कुरा म देखाउँछु है, एउटा कुरा म तपाईँहरूलाई देखाउँछु। होइन त फ्यान हाम्रो यो अहिले फ्रिजको हालत यस्तो छ है, पुरै बनाउन आउँछु भनेको एक महिना भइसक्यो, अहिलेसम्म आएको छैन। यहाँनिर यो इलास्टिक चाहिँ जाने गइसक्यो कि यसको यो मतलब लिक हुन्छ है। यसले चाहिँ यो के काम गरिरहेको छ भने यसले यस्तो धकाल्यो भने चाहिँ टक्क धकाल्दा यसलाई यसरी अड्काइदिनुपर्छ होइन, अनि यो प्रेस भएर पुस हुन्छ कि यो पुस भएर अनि यहाँनिर चाहिँ लिक हुन दिँदैन, नभए हल्का लिक भइरहेछ। अनि हल्का लिक भइसकेपछि आइस जम्न पाउँदैन, ग्लेसियर हुँदैन, अनि मासुहरू हुन्छ कि। खासमा अब यतातिर खाने नै फ्रोजन हो होइन, एकैचोटि मासु किनेर ल्याउने, एक दुई हप्ताको लागि मजाले राख्ने, फ्रोजन गर्ने, अनि पकाउने बेलामा निकालेर भिजाइदिने, 2-3 घन्टा अगाडि भिजाइदियो अनि पकाउनु थाल्यो। तर यो फ्रिज बनाउन आउँछु भनेको एक महिना भइसक्यो, अहिलेसम्म आएको छैन, बिरामी भएको अरे होइन। होइन यो फ्रिजवाला बिरामी भएको अरे, यो फ्रिजवाला इलास्टिक फेर्नुपर्ने थियो, अस्ति मैले आफै लिएर आएँ होइन, देखाउनको लागि लिएर आएको, हेरेँ इलास्टिक फेर्नुपर्ने छ, एक हप्ता पछाडि आउँछु अरे। ठिक छ, एक हप्ता पछि आइज भनेको, फेरि एक हप्ता पछि फोन गरेको, अब नेक्स्ट विक आउँछु भन्यो, नेक्स्ट विक आउँछु भनेर अनि फोन गरेको थिएँ। त्यसपछि अब अत्तो पत्तो केही छैन त्यसको है, कहिले आउने, यो पैसा बिल चाहिँ फेरि हामीले तिर्नु पर्दैन, त्यही ढुक्क हो, यो कम्पनीले तिर्छ बिल होइन, जहिले सुकै आएर बनाओस्, जेसुकै होस्, काम चलिरहेछ, बस फिनिस, त्यो टेन्सन लेने का नहीं है। यस्तो छ हाम्रो केटाहरूको चामल। यो चामललाई अहिले यति धेरै महँगाइ बढायो होइन, म आउने बेलामा 380 रुपियाँ थियो, अहिले 402 रुपियाँ पुग्यो यो चामलको, यो चामल है, यो चामल। अनि आज म मार्केट पनि जानुपर्ने छ, लास्टै काम छ आज त मेरो, कपडा धुनुपर्ने छ होइन, नुहाउनु पर्ने छ, सफा गर्नुपर्ने छ। यो मेरो जुत्ता हो, जुत्ता, यो मेरो जुत्ता हो। म चाहिँ मर्सिसको होइन रिभियो हप्पो भन्ने ठाउँमा बस्छु। तपाईँहरू कहाँ बस्दै आउनु भएको छ होइन, तपाईँहरू कम्पनीको नाम के हो, फेरि पनि एकचोटि मलाई कमेन्टमा सर र तपाईँहरूको मर्सिस कुन ठाउँमा आउँदै हुनुहुन्छ, त्यो कुन ठाउँमा आउँदै हुनुहुन्छ र कुन ठाउँमा अहिले बसिरहनु भएको, कति वर्ष भयो तपाईँहरू आउनुभएको होइन, त्यो चाहिँ गर्नु। मलाई त्यो हेर्न पाउँदा एकदमै सन्तुष्टि आउँछ, चाहे मैले रिप्लाई दिन नपाउँ होइन कमेन्टमा, त्यस्तो फेरि खत्रै भाइरल मतलब फेमस पनि भाइरल भन्ने शब्द चाहिँ मलाई मन पर्दैन होइन, फेमस भइसकेको मान्छे होइन, अब त्यो मेबी भोलि पर्सि एउटै कामलाई चाहिँ कन्टिन्यू टु बी कन्टिन्युड गर्दै जाँदाखेरि चाहिँ अब त्यो हुन पनि सक्छ होइन। तपाईँहरूको नजरमा चाहिँ म सधैँभरि राम्रो लाग्ने भइरह्यो भने चाहिँ तपाईँहरूले मलाई मन पराउने हो, तपाईँहरूले मेरो भिडियो हेर्ने हो होइन। त्यो फेमस भइसक्यो भन्दा पनि अहिले टाइम त्यस्तै छ नि त, कामले गर्दाखेरि म्यासेजमा कमेन्टहरू रिप्लाई दिन भ्याइरहेको हुँदैन नि त। तर हेरेर म एकदमै सन्तुष्टि, एकदमै खुसी छु म। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ म यहाँ छु उहाँ छु भन्नुहुन्छ, फेरि एकचोटि को को हुनुहुन्छ नयाँ भनिदिनु होला म है। भन्दा भन्दै तपाईँहरूलाई पुरै भिजिट गराइरहेको छु। यो बाथरुम मेरो है, यो चाहिँ बाथरुम हो, मिस्टर नब्बु हो यो चाहिँ होइन। बाथरुम यो टोइलेट पनि बनाउनु पर्ने छ है, यो टोइलेट बनाउन आज आउँछ कि लुगा हान्दा यहाँनिर धुनुपर्ने, मैले पुरै भिजाएर राखेको छु, यो पुरै भिजाएर राखेको हो। यो ओढ्नी हो होइन, मतलब ब्ल्याङ्केट भनौँ, यहाँ छ। यो मेरो 2 दिन लगाएको कम्पनीको सर्ट, नयाँ सर्ट आएको छ नि त, आजकल नयाँ सर्ट आएको टक्क भित्र होइन। यहाँ चाहिँ क्यासियरलाई लाकेश भन्छ कि है, लाकेश टक्क क्यासियरमा बसेर च्याट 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 काम गर्दाखेरि चाहिँ दामी, मलाई चाहिँ एकदमै राम्रो लागेको छ होइन, त्यस्तै छ। अनि तपाईँहरूलाई अर्को क्यासिनो देखाउँछु म। यहाँ हाम्रो क्यासिनो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर पत्ता तास है। फेरि यो हेरेर चाहिँ फेरि बा केटाहरू त खतरा जुवाडे रहेछ भन्ने चाहिँ फेरि नसोच्नु होला है। यहाँनिर हाम्रो टेबल टेनिस पनि छ यहाँनिर, फेरि यहाँनिर पुरै जिमको सामान थियो सबै हटाइदिएको। अनि यो केटाहरूले अब तास सास ल्याएर अब छुट्टी हेर्नु, आज छुट्टी म मेरो मात्रै छ, कोही पनि सँगै प्रायः सँगै छुट्टी नै हुँदैन। अहिले हाफ डेको बेलामा कहिलेकाहीँ अब टाइम पास पनि चाहियो नि त, जिन्दगीमा काम र पैसा मात्रै सबै कुरा होइन, यो रमाइलो होइन, साथीभाइ बसेर टक्क हाफ डेको बेलामा चाहिँ यो खेल्नुको एउटा फाइदा भनेको होइन, यो खेलेन भने सबैजना आफ्नो कोठामा मोबाइल हेरेर मस्त त्यो गफसफ हुँदैन। तर यो खेल्यो भने चाहिँ हेर्नु त, एउटा कुर्सी, दुईवटा कुर्सी, तिनवटा, चार, पाँचजना सँगै पनि त भइन्छ एटलिस्ट होइन, 3-4 घन्टाको लागि त्यो एउटा टाइम स्पेन्ड गर्नको लागि चाहिँ होइन। अनि यसो काम मात्रै कति गर्नु होइन, कहिलेकाहीँ यो टाइम पासको लागि चाहिँ युज भइरह होइन। यसको हामीले दुरुपयोग गरेको छैन है, हामी त्यस्तो धेरै तास खेल्ने जुवारे होइन। मैले यहीँ आएर खेलेको म्यारेज, नत्र मलाई आउँथेन म्यारेज खेल्नलाई, यहीँ आएर केटाहरूसँग सिकेको, जस एउटा कोलाबोरेसन जस्तो नि, अब गेट टुगेदरै भनौँ न। अब कोठामा भए पनि कामबाट आइ सबै अब आफ्नो कोठामा जाने हो, अब सँगै हुँदै हुँदैन होइन। अब मोबाइल हेर्न थाल्छ, कोही खाना बनाउन थाल्छ, सँगै बसेर गफ गर्ने टाइम पनि हुँदैन। अब एटलिस्ट त्यो एकछिन हान्यो भने चाहिँ 2-3 घन्टाको लागि टाइम पास पनि भयो होइन, सँगै पनि बस्यो जस्तो पनि भयो। यस्तो बाहिरको चाहिँ अहिलेको चाहिँ क्लाइमेट मौसम यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ है। आज चाहिँ एकदमै फुर्सदमा कि पुरै फुर्सदमा टोइलेट बनाउनु पर्ने छ, टोइलेटको लिकेज छ है, मेरो टोइलेटको लिकेज छ हेर्नु, यो पुरै अब ल्याएर राखेको छ होइन, सेकेन्ड ह्यान्ड टोइलेट कहाँबाट लिएर आएको उठाएर होइन, फेरि यसलाई धोइधाइ गरेर सफा गरेर फिट गर्छ होइन, धोएपछि सबै कुरा नयाँ हुन्छ, जस चल्नु पऱ्यो, त्यही हो है, त्यस्तै छ। अनि एउटा कुरा, है, बाहिर गएर बोल्छु किनभने इको आउँछ साउन्डको। एउटा कुरो होइन, मैले काम गर्ने ठाउँमा होइन, मेबी बोसको घरमा होइन काम गर्ने 4जना केटीहरू आउँदैछ अरे होइन। यो कुरा चाहिँ अब सुन्नु है, अब कोही आउँदै हुनुहुन्छ भने गर्ल्सहरूले है हेर्नु होला, 4जना आउँदै हुनुहुन्छ अरे, त्यो मध्ये 2जना चाहिँ अब तामाङ हो अरे भनेर मलाई म्याडमले भनेको थियो, तर उनीहरूको मलाई डिटेल्स केही पनि थाहा छैन। फेरि नआउनु भन्न खोजेको होइन, को को आउँदै हुनुहुन्छ कन्ट्याक्टमा आउनु होला है। तपाईँलाई मेन पावरले कति पैसा लिइरहेछ होइन, यहाँ आएर कति कमाउँछ भनेर तपाईँहरूलाई भनिरहेको छ। किनभने हामीलाई एटलिस्ट यति चाहिँ हुन्छ भनेर हामी भन्न सक्छौँ, किनभने मैले काम गर्ने ठाउँको होइन, म मेरो अब काम गर्ने ठाउँको अब बोस म अब भनेको लगभग हामी उस्तै उस्तै सँगै सँगै कहिलेकाहीँ दिनभरि पनि सँगै बसेर काम गर्नुपर्ने हुन्छ हामी चाहिँ होइन। हामी अनि अर्को डिपार्टमेन्टमा पनि आइरहेर भिजिट गरेर हुन्छ कि, त्यस्तो ठुलो कम्पनी होइन क्या हाम्रो है, मतलब होम बिजनेस टाइपको। अनि घरमा काम गर्नेहरू पनि आउला रे भन्ने सुनेको थियो अलिअलि कुरा होइन। अनि एक दुई हप्तामै आइपुग्ने हो अरे। अनि तिनीहरू बस्ने बिल्डिङ चाहिँ फेरि यहीँनिर छ है, यहीँ पल्लोपट्टिको बिल्डिङ, यो घर बिल्डिङ हो उतापट्टि साइडमा है, यहीँनिर बस्ने होइन, अनि सेकेन्ड बिल्डिङमा बस्ने हो। अनि तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने अब को को आउँदै हुनुहुन्छ गर्ल्सहरू रे, कन्ट्याक्टमा आउनु होला, कति लिइरहेको छ मेन पावरले, कति कमाइ हुन्छ भनेर भनेको छ होइन। त्यो हावा तावा चाहिँ बोलाएको कि छैन होइन, कन्ट्याक्टमा आउनु होला। यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने मेरै कम्पनीमा काम गर्ने हो, मेरै कम्पनीको साउको घरमा काम गर्ने हो होइन, नेपाली भएको नाताले त्यति चाहिँ म भनिदिन्छु। तपाईँहरू कन्ट्याक्टमा आउनु होला। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, अब एक दुईजनाले भयो भने सेयर गरिदिनु होला। अब जस उहाँहरूबाट पुगोस् न होइन, के थाहा म मेरो भिडियो हेरेर एक लाख भएर चारजनाको एक एक लाख भए पनि 4 लाख बच्छ कि होइन। 4 लाख बच्यो भने त उहाँहरूलाई धेरै हेल्प हुन्छ नि त। एकजनाको 1 लाख मात्रै बच्यो भने 50,000 एटलिस्ट 85,000 मात्रै बच्यो भने पनि त धेरै कम भयो नि त होइन। चारजनाको गरेर 2 लाख बच्यो भने त उनीहरूको घरमा अलिकति हेल्प हुन्छ, अलिकति ऋण कम हुन्छ भन्ने मात्रै हो। त्यो एउटा ह्युम्यानिटीको नाताले होइन, मानवताको नाताले मैले त्यो कुरा भने होइन। आउँदै हुनुहुन्छ भने कन्ट्याक्टमा आउनु होला। अनि त्यसो सामान पनि मगाउनु पर्छ अलिअलि। अब यदि तपाईँहरूले भ्याउनुहुन्छ र सक्नुहुन्छ भने, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अब तपाईँ चारजना मध्ये कसैले एकजनाले हेर्दै हुनुहुन्छ भने अरूलाई पनि देखाउनु होला। अब तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नु हुँदैन यसमा डिपेन्ड पर्छ होइन, किनभने त्यस्तो खतरा फेमस भएको मान्छे होइन म। अब को को जसले हेर्नुहुन्छ उहाँहरूकोमा युट्युबमा चाहिँ आउँछ, अब नहेर्नु हुनेहरूले चाहिँ आउँदैन है मेरो भिडियो। त्यही भएर अब सेयर गरिदिनु होला। जसले अब रेगुलर मेरो जो जो हुनुहुन्छ भ्युवर्सहरू, मेरो च्यानल सब्सक्राइब गर्नुभएको, कसले सब्सक्राइब गर्नुभयो उहाँहरूले जस भिडियोहरू यसो अलिअलि सेयर गरिदिँदै गर्नु होला है त। त्यही छ है। अब म लुगा धुन जान्छु अहिले चाहिँ। आजको चाहिँ मेरो ग्रेट वर्क। फेरि यहाँनिर होइन, यहाँनिर नो स्मोकिङ यो चाहिँ लगाउनै पर्छ है। चेकिङ गर्न आउने बेलामा फेरि यो भएन भने नि फेरि फाइन हान्छ। फेरि घरको यो भाडा ल्याए लिज, कसले भाडा ल्यायो, कम्पनीले लिज ल्यायो होइन, भाडामा लिएको हो यो होइन, तर यो स्मोकिङ हुनुपर्छ है। यो चेकिङ आइरहन्छ नि फेरि यता त फेरि खतरा हो नि। अनि यो हेर्नुहोस् फायर एक्सटिङ्ग्विसर, यो चाहिँ हुनैपर्छ। फेरि चेकिङ आएको बेलामा यो देख्नु पऱ्यो। नेपालमा जस्तो होइन नि त फेरि है, नेपाल जस्तो होइन नि त फेरि। नेपालको मान्छेहरू नेपालीहरू मात्रै खतरा हो, राम्रो हो अलिकति, नभए त्यहाँको रुल्स रेगुलेसन सर्भिसहरू त खतम छ नि। यहाँनिर कति राम्रो अरू कुरा ओभरअल हेर्दाखेरि अलिकति यहाँको चाहिँ सर्भिसिङ चाहिँ अलिकति ढिलो हो होइन नेपालको हेऱ्यो कि। नेपालमा नेपालको त फेरि कम्पेयर हुँदैन, नेपाल त नेपाल भइहाल्यो होइन, त्यो काउन्ट गर्दिनँ म होइन। मेरो देश अब गर्व लाग्छ, म नेपाली हो गर्व लाग्छ, तर नेपालको काम यताउता गर्दाखेरि यो गभर्मेन्ट काम होइन, सर्भिसहरू उनीहरूले दिने प्रोभाइड गर्ने सर्भिसहरू चाहिँ म बयान गर्न मन लाग्दैन, बयान गर्ने लायकको छैन होइन। बिस्तारै होला, अब अलि राम्रो राम्रो मान्छेहरू अब बढ्दैछन् होइन, बिस्तारै होला। तर यहाँको चाहिँ हेर्नु, यहाँको वृद्ध भत्ता कति छ भन्दाखेरि 13,000 13,500 छ होइन। विधवा भत्ता एकल महिलालाई 8,000 दिन्छ है। अनि अपाङ्गहरूलाई पनि बेसिक स्यालेरी टाइपकै दिन्छ। अहिले बेसिक स्यालेरी अब 15,000 16,500 छ भने उनीहरूलाई त्यति नै दिन्छ। एकदमै ओभरअल कुरा सबै राम्रो छ, पुरै राम्रो छ। बुढाबुढीहरूलाई होइन कहीँ गएर काम गरिरहनु पर्दैन खानको लागि। बेसिक स्यालेरी यहाँको 16,500 त्यति दियो भने त उनीहरूलाई महिनाभरि बसेर खान पुग्छ होइन। त्यो छ आजको एकदमै ग्रेट काम चाहिँ यो लाग्यो मलाई होइन। यो पनि नेपालबाट लिएर आएको ब्याग हो यार, एकदमै राम्रो छ। यो हो क्या मैले लुगा धुन्छु यसले धोइरहेको छु आजकल। यो सोल्युसन भन्छ यतातिर होइन, यो चाहिँ लिक्विड भनौँ न, अब सरफ लिक्विड सरफ भनौँ होइन, लिक्विड टेक्सटाइल छ। अब के हो के के कपडा सपडा पनि धुन मिल्छ, सबै मिल्छ। यहाँकोले प्रायः यो युज गर्ने रहेछ होइन। अनि यसको चाहिँ लगभग 275 रुपियाँ पर्छ। यही ल्याउने, भिजाइदिने, 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टा, कहिले त 3 दिन त भिजाइदिन्छु मैले। अब त्यस्तो छ क्या बानी होइन, कहिलेकाहीँ चाहिँ होइन, तर सधैँ चाहिँ होइन, फेरि कहिलेकाहीँ चाहिँ त्यस्तो छ बानी। अनि वर्किङमा आउँदै हुनुहुन्छ तपाईँहरू, अब भिडियो हेर्नु न, अब म भन्दै गर्छु होइन, किनभने आज चाहिँ पुरै फ्री मुडमा हो क्या, म पुरै फ्री मुडमा, भिडियो पनि नबनाएको टन्नै भएको थियो। आज काम पनि लोड छ मेरो, कपाल सपाल काट्नुपर्ने छ, दारी काट्नुपर्ने छ होइन, त्यत्रो लुगा धुनुपर्ने छ, तपाईँहरूलाई मैले देखाएँ, अनि लुगा सुगा धुनुपर्ने छ, धेरै काम छ आज मेरो गर्नुपर्ने। आजको दिनचर्या चाहिँ एकदमै धेरै छ। ल क्या भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन होइन। अब अलिकति पहिला काम सकौँ, त्यसपछि फेरि तपाईँहरूसँग जोडिन आउँछु है त। लुगा धोएर सुकाइदिइसकेँ ल, हेर्नु न यत्रो छ मेरो लुगा धुनुपर्ने, यत्रो लुगा थियो होइन, सबै वास हानेर। यो दुईवटा नयाँ सर्ट हो क्या, नयाँ सर्ट दिएको थियो कम्पनीले, कति टी सर्ट लगाउनु भनेर दुईवटा नयाँ सर्ट दिएको थियो। यत्रो लुगा, त्यो सानो ब्ल्याङ्केट पातलो टाइपको, यत्रो लुगा धोएर मैले भर्खर भर्खर सुकाइदिएको छु। अब खानासाना खानुपर्ने छ, तपाईँहरूले खानुभयो कि खानु भएन, नखाएर हेरिरहनु भएको थियो कि कति के गर्दै हुनुहुन्छ होइन। मेबी तपाईँहरूले खाना खाइसक्नुभयो होला, मैले भिडियो हाल्ने टाइममा तपाईँहरूले खाना खाइसक्नुहुन्छ नेपालमा। मैले चाहिँ मेरो काम आजको यो लुगा धुने काम चाहिँ अति लाग्छ कि मलाई, सबैभन्दा गाह्रो भनेको, गाह्रो त होइन, झ्याउ लाग्छ क्या लुगा धुने, पुरो भाँडामा सबै माझिदिन्छु होइन, खाना बनाइदिन्छु, तर लुगा धुने काम मलाई लास्टै झ्याउ लाग्छ क्या है। अब खाना खानुपर्ने छ, अलिकति खाना खाएर फेरि मार्केटतिर जानुपर्ने छ मेरो है। मार्केटमा यसो चामल सकाएको, अरूभन्दा पनि चामल सकाएको छ, भाउ यति धेरै बढायो नि है, मर्सिसमा लास्टै भाउ बढायो। अनि गभर्मेन्टको पैसा कसरी आउँछ, कसरी लिन सकिन्छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो, त्यो पनि म भन्छु अहिले एकछिनमा भन्छु है। त्यो 2000 प्रत्येक महिना गभर्मेन्टले 2000 रुपियाँ दिने गरे, अब आउने अब नयाँ महिनादेखि चाहिँ 3000 दिन्छ कि भन्ने अब सुन्नमा आएको, अब let's see के हुन्छ। अब मैले यो टाँसेको होइन, बिस्तारै बिस्तारै उफ्किरह भने लुगा धोएर आएको होइन, यहाँ हेर्नु नि तपाईँले देख्न सक्नुहुन्छ, देखिरहनु भएको छैन, यो बिस्तारै बिस्तारै उक्किरह। यसलाई नउकाउनको लागि चाहिँ के गर्नुपर्छ होला? टेपले यो गरिदिएको, यो उक्क्यो भने त फेरि तनाव हुन्छ नि। यो मलाई म यहाँ बसिन्जेलसम्म 2-3 वर्षको लागि टक्क टिक्यो भने त होइन, कति राम्रो पनि देख्छ, सान पनि गौरव पनि होइन, गर्व हो नि यार, हाम्रो गौरव सान हो नि त हाम्रो नेपालको झन्डा भनेको त। फेरि यो झन्डा भित्तामा भएको मात्रै होइन, दिलमा पनि छ है। यो भित्तामा टाँसेर मात्रै गर्व हुँदैन, गौरव हुँदैन, नेपाललाई अब नेपाल प्यारो हुँदैन भन्ने लाग्छ होला, तर नेपाल यहाँ छ, मनमा छ, दिलमा छ, नेपाल प्राणभन्दा प्यारो मेरो नेपाल होइन। अब यो ननिस्कियोस्, अब खाना खान्छु अलिकति, खानासाना खाएर अब मार्केटतिर निस्किनु पर्ने हुन्छ। अब खाना खाउँ पहिला सुरु, त्यसपछि अरू कुरा गर्न बाँकी छ। भिडियोलाई स्किप नगर्नु होला। यदि तपाईँलाई साँच्चै नै अब इन्फर्मेसनहरू चाहिन्छ भने अब भिडियो स्किप नगरिकन हेर्नु होला। अब रमाइलो लाग्छ, रमाइलो लागिरहेको छ, के कस्तो छ त्यो थाहा भएन, तर भिडियो इन्जोय गर्नु होला। खानासाना खाउँ, अलिकति रेस्ट गरौँ, त्यसपछि टु बी कन्टिन्युड भन्दै स्टे ट्युन। खानासाना खाएर सब काम भ्याएर सबै कुरा सकिसक्यो। अब तपाईँहरूलाई अलिकति इन्फर्मेटिभ कुराहरू म भन्न जाँदैछु होइन, भिडियोलाई स्किप नगरिकन हेर्नु होला है। तपाईँहरूलाई सुरुमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर एकदमै धेरै मलाई म्यासेज गरेर सोध्नु भएको चाहिँ एग्रिकल्चरको बारेमा थियो है। एग्रिकल्चरमा आउनेहरूलाई ओभर टाइम खासै मिलेको हुँदैन है। हुन त अरू काममा पनि खासै ओभर टाइम भन्ने हुँदैन, कन्स्ट्रक्सनको काममा आउनुभयो भने ओभर टाइम पाइन सकिन्छ होइन। अनि एग्रिकल्चरको काममा आउनु हुँदैछ, यदि आउँदै हुनुहुन्छ, अब प्रोसेस गर्दै हुनुहुन्छ भने, या आइसक्नु भएको छ भने पनि त्यो काममा चाहिँ तपाईँको ओभर टाइम त्यति धेरै पाइँदैन है। अनि स्यालेरी पनि तपाईँको फिक्स टाइप नै हुन्छ, जस्तो 16-17 हजार, 18-19 हजार स्यालेरी हुनसक्छ, एकदमै धेरै स्यालेरी हुँदैन। त्यही भएर एग्रिकल्चरमा आउनेहरूले चाहिँ पैसा धेरै नदिनु होला मेन पावरले। हुन त यहाँनिर आउने फ्री अफ कस्टमै भनेर पठाइरहेको हो, यताबाट सबै कुराहरू कम्पनीले नै गरिदिरहेको हुन्छ, तर मेन पावरले एकदमै धेरै पैसा लिन्छ त्यहाँनिर होइन। अनि एग्रिकल्चरमा आउनेहरूले त्यो धेरै पैसा चाहिँ पे गर्दै नगर्नु होला होइन। अनि तपाईँहरूलाई अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ आउनु हुने है, यहाँ आइसकेर तपाईँले काम गर्न थालिसक्नु भएर तपाईँको ब्याङ्क अकाउन्ट बनिसकेपछि पैसा तपाईँको स्यालेरी ब्याङ्कमा हालिदिन्छ होइन। जुन दिनबाट तपाईँको स्यालेरी ब्याङ्कमा आयो त्यो दिनबाट चाहिँ तपाईँको यो गभर्मेन्टले दिने 2000 रुपियाँ चाहिँ आउन थाल्छ। त्यत्तिकै आउँदैन है। फेरि यसको लागि एउटा एमआरए भन्ने हुन्छ होइन। एमआरए भनेको चाहिँ मर्सिस रेभिन्यू अथोरिटी भन्ने एउटा अफिस छ होइन।
गभर्मेन्ट अफिस हो यो पनि। अनि यो एमआरएको फर्म तपाईँहरूले एप्लिकेसन फिलअप गरेर सबमिट गर्नुपर्ने हुन्छ, फर्म भरेर सबमिट गर्नुपर्ने हुन्छ। फर्म भरेर सबमिट गरिसक्नुभयो भने अर्को महिनाबाट चाहिँ तपाईँको पैसा आउँछ। यदि तपाईँको सबै डकुमेन्टहरू पुगेको छ, ब्याङ्क अकाउन्टहरू, ब्याङ्क नम्बर सबै कुरा भइरहेको छ, ब्याङ्कमा तपाईँको स्यालेरी आइरहेको छ भने एमआरएको पैसा आउन सक्छ र आइ पनि रहेछ हाम्रो। अनि यो महिनाबाट अर्को महिनादेखि चाहिँ अहिलेसम्म 2000 रुपियाँ दिइरहेको थियो होइन, एमआरएको पैसा ब्याङ्कले चाहिँ 2000 रुपियाँ चाहिँ अलाउन्स टाइपको हो क्या दिइरहेको थियो। अब फेरि 3000 हुन्छ कि भन्ने हल्ला छ, तर एकदमै महँगाइ बढेको कारणले अब 3000 भए पनि जस नर्मल 2000 हुनु भएर अहिले महँगाइ कम छ, 3000 भइसकेपछि महँगाइ अलिकति धेरै हुन्छ, त्यो एउटै कुरो हो, अलिअलि थपथप भन्ने कुरो मात्रै हो। तर एमआरएको पैसा तपाईँहरूले पाउनुहुन्छ आएर एमआरएको फर्म चाहिँ सबमिट गरेर फिलअप सिलअप गरेर सबमिट गर्नु पऱ्यो है। सबै कागजात डकुमेन्टहरू पुगेको छ भने तपाईँहरूले एमआरएको 2000 रुपियाँ तपाईँहरूले पाउनुहुन्छ है। अनि त्यसपछिको कुरो भनेको यहाँको बेसिक स्यालेरी तपाईँलाई कतिको जिज्ञासा होला, बेसिक स्यालेरी कति होला कति हुन त मैले प्रत्येकचोटि भिडियोमा भनेको छु। बेसिक स्यालेरी यहाँको 16,500 छ होइन, बेसिक स्यालेरी 16,500 छ। त्यसमा पनि 26 दिनको 16,500 हुन्छ। अनि तपाईँले 30 दिन काम गर्नुभयो भने त्यो 26 दिन 4 दिनको ओभर टाइम भएर बेसिक अनुसारको, जस्तो बेसिक तपाईँको 26,500 छ भने तपाईँको दिनको हुन्छ 26,500 डिभाइड बाई 26 हान्नु कति आउँछ होइन। अब नर्मली मानिलिउँ 600 नै आयो भने पनि 4 दिन उता 26 दिन कटेर तपाईँ 4 दिन उता ओभर टाइम गर्नुभयो भने अनि 600 इन्टु 4 गर्नु होइन, 6 चौको 24, 2400 त्यहाँबाट पनि जोडिन्छ, यसरी ओभर टाइम गरिन्छ है। अनि अरू कुरो भनेको अरू त मैले सबै भिडियोमा भनि नै रहेको छु होइन। अनि यो कुराहरू पनि मध्यनजर गर्नु होला, धेरै पैसा बुझाएर नआउनु होला, अनि भिजिट भिजामा नआउनु होला है। सिजनल भिजा यहाँ मरिससमा मैले सुनेको छैन, सिजनल भिजाको बारेमा सोधिरहनु भएको थियो, सिजनल भिजा अकुपेसनल भिजा भनेको यहाँ मैले सुनेको छैन है, किनभने अब यहाँनिर त्यस्तो छैन सिजनल भिजा दिने। फेरि सिजनल भिजा भनेको 3 महिना 6 महिनाको लागि हुन्छ, सिजन सकिन्छ अनि त्यो गऱ्यो, त्यसपछि फेरि नेपाल फर्किनुपर्छ। त्यो चाहिँ मैले यहाँ सुनेको छैन अहिलेसम्म। अनि होटल लाइनमा आउँदै हुनुहुन्छ भने पनि अलिअलि पैसा हुनसक्छ होटल लाइनमा, सेफ कुकहरूलाई पनि हुनसक्छ। अब लाइट ड्राइभर हेभी ड्राइभरहरूको लागि, हेभी ड्राइभरहरू चाहिँ मैले भेटेको छैन, लाइट ड्राइभर चाहिँ इन्डियनहरू पनि छ, नेपालीहरू पनि छ अरे, तर भेटघाट चाहिँ भएको छैन। कम्पनी गाडीहरू कुदाउनेहरूसँग चाहिँ भेट भएको होइन, तर यो पब्लिक भेहिकल्स पब्लिक ट्रान्सपोर्टहरू चलाउनेहरूसँग चाहिँ मैले अहिलेसम्म भेटेको छैन है। तर आउँदाखेरि ठिकै हुन्छ, नराम्रो हुँदैन। जस तपाईँको लागत 2.5 देखि 3 लाख रुपियाँ धेरैमा धेरै तिर्यो भने 3 लाख तिर्नु होला, त्यो पनि स्यालेरी यहाँको बुझेर 20,000 22,000 23 24 25 हजारसम्म यहाँको मर्सियनको स्यालेरी तपाईँहरूले पाउनुहुन्छ भने मात्रै त्यत्रो तिर्नु होला, नत्र त्यति पनि एकदमै महँगो हुन्छ है। अनि यहाँबाट अरू कुनै कन्ट्री जान मिल्छ कि मिल्दैन भनेर पनि सोधिरहनु भएको थियो। अब यहाँबाट नि कुनै कन्ट्री जान मिल्छ, तर त्यसको लागि तपाईँको यहाँको कन्ट्र्याक्ट सकिनुपर्ने हुन्छ। अनि अब अर्को कुरो के सोधिरहनु भएको थियो भने मेन पावरले चाहिँ मरिसस गइसकेपछि तपाईँहरूले काम चेन्ज गरेर यदि जुन कम्पनीमा तपाईँ आउँदै हुनुहुन्छ त्यो कम्पनीमा तपाईँलाई काम गर्न मन लागेन भने तपाईँले कम्पनी चेन्ज गर्न पाउनुहुन्छ इजिली भनेर पठाउँछ होइन, मेन पावरले पठाउने गरेको रहेछ। तर त्यो कुरा सरासर गलत हो होइन, यहाँ काम पाउन एकदमै गाह्रो छ। त्यसरी मेन पावरले भनेको भरमा खुसी भएर चाहिँ नआउनु होला होइन। तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा यदि तपाईँले छोडेर नेपालै फर्किनु पर्ने हो, नभए कन्ट्र्याक्ट नसकिन्जेलसम्म त्यो कम्पनीले अब त अरू नै काममा त जान्छस् भने ठिक छ जा भनेर त्यत्तिकै सजिलै छोडिदिँदैन होइन। त्यो काम पाउन पनि गाह्रो छ यहाँनिर भनेको जस्तो, काम पाए पनि स्यालेरी एकदमै कम छ, न्यूनतम हुन्छ स्यालेरीहरू। अनि तपाईँ एउटा कम्पनीमा आएर अर्को कम्पनी चेन्ज गर्नुहुन्छ भने अर्को कम्पनीमा गएकोले साउले हेप्न सक्छ, स्यालेरी भनेको टाइममा नदिन पनि सक्छ होइन। त्यो रिस्क हुन्छ नि त, त्यो कुरामा त फिक्स नै हुँदैन कि त्यो कुराहरू, फिक्स नभएको कुरा रिस्क हुन्छ एकदमै होइन। त्यही भएर त्यो कुरालाई नै मध्यनजर तपाईँहरू गर्दै गर्नु होला, गरेर आउनु होला होइन। अब जो जो आउँदै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ उहाँहरूको लागि हो। अनि मरिसस भइसकेहरूलाई पनि अब यदि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँहरू कुनै एग्रिकल्चर सेक्टरमा तपाईँहरू काम गर्दै हुनुहुन्छ भने मसँग अब कन्ट्याक्ट गर्नु होला होइन। मलाई पनि अब मैले पनि नबुझेको कुराहरू धेरै हुन्छु, अब यसरी भिडियोको मार्फत सेयर गरेर हुन्छु म। अब एग्रिकल्चर काम गर्नेहरूले कतिसम्म कमाइरहनु भएको छ होइन, कन्स्ट्रक्सनमा आउनु भएकोहरूले कतिसम्म कमाइरहनु भएको छ, त्यो पनि मलाई सेयर गर्दै गर्नु होला। अनि ड्राइभिङमा यदि कोही आएर काम गरिरहनु भएको छ भने मलाई ड्राइभिङ, किनभने मसँग अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न है, मरिससमा आउनुभएको ड्राइभिङ गर्नेहरू कन्ट्याक्टमा हुनुहुन्न। ड्राइभिङ यदि नेपालीहरू तपाईँहरू कोही पनि आएर मरिससमा तपाईँहरू ड्राइभिङ गर्दै हुनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नु होला। कति कमाउनुहुन्छ, कति दिन काम गर्नुपर्छ, दिनमा कति घन्टा काम गर्नुपर्छ, त्यो कुराहरू अलिकति भए पनि सेयर गरिदिनु होला। अनि गार्मेन्टको बारेमा सोधिरहनु भएको थियो, गार्मेन्ट पाउनेहरू पनि एकदमै धेरै हुनुहुन्छ कपडा सिलाइको काममा होइन। धेरै चाहिँ केटीहरू आउनु भएको जस्तो लागिरहेको थियो, मैले भिडियोहरू पनि देखिरहेको हुन्छु होइन। अनि उहाँहरू पनि जोडिनु होला, मेरो फेसबुक पेजमा अब फलो गर्नु होला मलाई। अहिले नवराज मैनाली भन्ने एउटा फेसबुक पेज छ, त्यहाँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि पेजलाई पनि फलो गर्नु होला है। भन्दै अहिले चाहिँ म निस्किन्छु, मेरो एकदमै धेरै काम छ, मार्केट जानुपर्ने छ, चामल यताउता रासनहरू लिएर आउनुपर्ने छ होइन, रेडी भएर जानुपर्ने छ। बाहिरको मौसम फेरि घाम लाग्ने पानी पर्ने भइरहेको छ, अघि भर्खर पानी पऱ्यो, लुगा धोएर सुकाएको पुरै पानी परिरहेको थियो, अहिले फेरि पानी रोकिया छ, म निस्किनु पर्ने हुन्छ। अब अलिकति छोटो समय निकालेर तपाईँहरूसँग यसो अलिअलि गफ गर्न आएको थिएँ, गफ भइहाल्यो। अब खासै धेरै भन्नुपर्ने कुरा छैन। अब आजबाट फेरि भोलि ड्युटी जान थालेपछि बिजी हुन्छु, आजकल अलिकति धेरै काम बढायो होइन, त्यही भएर अब जो समय पाएको बेलामा म आइहाल्छु हजुरहरूको बाटोमा, माया नमार्नु होला, नबिर्सिनु होला होइन। अनि आज चाहिँ मलाई यही हो, मैले आज यही टाँसेको है। अब नेपालबाट आउँदाखेरि लिएर आएको थिएँ नेपालको झन्डा, अलिकति ठुलो भयो जस्तो छ तर केही छैन। भन्दै अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु। अब जो जसले अहिलेसम्म हेर्नु भएको छ, अब भिडियो मन परेको छ भने लाइक गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। अब 4000 पुग्नु थालेको छ, यो तपाईँहरूले नै गरेर 4000 सब्सक्राइबर अब जस पुग्नेवालामा छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला, मिस्टर नब्बुलाई नबिर्सिनु होला। बाई बाई, जय नेपाल।